नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी अहिले भर्खरै शुक्र अस्त हुँदैछन्। मङ्सिर महिनाको 27 गते शनिबार शुक्र अस्त हुँदैछन् र माघ महिनाको 15 गते बिहिबार शुक्र उदय हुँदैछन्। अनि यसका बारेमा यो हो के, शास्त्रले भन्छ के, तपाईहरूले गाउँमा बजारमा मनाउने गरिएको कस्तो छ, कसरी यसलाई डर देखाइन्छ, यसको तात्विक कुरा के हो, यसका बारेमा केही चर्चा परिचर्चा गर्ने प्रयास गर्दैछौँ। हामी हाम्रो मनगढन्त कुराकानी कहिल्यै राख्दैनौँ, यो कुरा तपाईँलाई थाहा छ। हामीले यो कुरा खोज्ने क्रममा विभिन्न शास्त्रहरू पल्टाउने प्रयास गरेका छौँ। जस्तो सामान्यतया पञ्चाङ्गहरूमा कुरा लेखिएको हुन्छ, यो चाहिँ आर्यवर्त पञ्चाङ्ग अलिकति विशिष्ट रहेको छ। यसमा रहेका कुराहरू हामीले खोजेका छौँ र सँगसँगै मुहूर्त चिन्तामणि नाम गरेको पुस्तक रहेको छ। यो पुस्तक यसमा अध्ययन अनुसन्धान गरेका डाक्टर नारायण प्रसाद निरौलाज्यूले लेख्नुभएको छ। सँगसँगै यो तिथिपत्रम भनेर वैदिक पञ्चाङ्ग रहेको छ। यसमा चाहिँ गुरु शुक्र अस्तको बारेमा वैदिक ग्रन्थहरूमा लेखिएको छैन भनेर सारांशमा यति बताएको छ। र सँगसँगै निर्णय सिन्धु, यो हाम्रो निर्णय सिन्धु विशिष्ट निर्णय सिन्धु रहेको छ। यसमा चाहिँ मूलतः यो यो गर्नुहुन्छ, यो यो गर्नु हुँदैन भनेर विस्तृत रूपमा, धेरै विस्तृत रूपमा राखिएको छ। र धर्म सिन्धु सार यो एउटा पुस्तक रहेको छ। यसमा पनि सारांश रूपमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भनेर बताएको छ। त्यसका हामी पन्ना पन्ना देखाउने प्रयास गर्छौँ, के गर्नुहुन्छ के गर्नु हुँदैन। सामान्यतया यो हो कि शुक्र अस्त बृहस्पति अस्त भन्नु भनेको सूर्य ग्रहको नजिकमा यी ग्रह पुगे भने यिनको आफ्नो तेज कम हुन्छ मात्रै हो, अरू केही पनि होइन। हो, एउटा ग्रहको गतिमा नजिक कोही जाँदा कोही टाढा जाँदा के के नहुने यस्तो केही पनि होइन। सामान्यतया यो कुरा बुझ्नुपर्छ। कुरा मानौँ अँध्यारोमा एउटा बत्ती हामीले कहीँ बाल्यौँ भने उज्यालो देखिन्छ त्यो, होइन, त्यो बत्तीको उज्यालो देखिन्छ। तर त्यही बत्ती उज्यालो भयो भने कस्तो कम कम देखिन्छ। मानौँ आँगनमा एउटा कुनै बत्ती बाल्यौँ, होइन, अँध्यारो हुन्जेले त्यो बत्तीको उज्यालो प्रकाश यताउता जान्छ, तर सूर्यको उपस्थिति भएपछि त्यो बत्ती त्यहाँ छ कि छैन देखिँदैन। त्यति मात्रै कुरा हो। त्यहाँ गएर यसो छाम्ने हुने छ, तातो पनि हुन्छ, होइन, त्यति मात्रै कुराकानी हो। सूर्यको नजिकमा सूर्यको उपस्थितिमा आउँदाखेरि यी ग्रहहरू शुक्र ग्रह र बृहस्पति ग्रहहरू र अन्य ग्रहहरू पनि अस्त भएको मानिन्छ, कमजोर भएको मानिन्छ। यस अर्थमा यसलाई अस्त र अन्ध पनि भन्ने गरिन्छ। अन्ध, बृहस्पति अन्ध, शुक्र अन्ध छन् अरे अहिले त भन्ने गरिन्छ है। अब यसो भएपछि कुरा के हो भने मङ्सिर महिनाको 27 गते शनिबारमा शुक्र पूर्वमा अस्त हुँदैछन् र माघ महिनाको 15 गते बिहिबार शुक्र पश्चिममा उदय हुँदैछन्। अब यहाँनिर कुराकानी बुझ्नुपर्ने, पूर्वमा अस्त पश्चिममा उदय भन्ने शब्दको प्रयोग गरिएको छ। मात्रै सूर्यसँग नजिक जाने कि टाढा जाने भन्ने कुरासँग जोडिएर भएका कारणले गर्दा यो यस्तो भएको हो। यो चाहिँ सबै पञ्चाङ्गहरूमा नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा समय शुद्धि भनेर गुरु शुक्र उदय अस्त भनेर यसरी दिएको हुन्छ। यो तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। यो सामान्य प्रक्रिया हो। अब कुराकानी रहन्छ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरासँग मूलतः धेरै नै जिज्ञासा होइन, वाद प्रतिवाद वा यो के कसो यसरी दिएको छ। शास्त्रले के बताएको छ यसका बारेमा हामी सारांशमा राख्ने प्रयास गर्दैछौँ। यो आर्यवर्त पञ्चाङ्ग हामीले हेरेको पञ्चाङ्ग यही नै हो। र सँगसँगै कुराकानी के रहन्छ भने शास्त्रले के भन्छ भने धर्म सिन्धु सारले बाले वा यदि वा वृद्धे शुक्रे वास्तगते गुरौ मलमास इवैतानि वर्जयेत् देवदर्शनम यसरी बताउँछ। मलमासमा जे जे बताइएको छ गर्नु हुँदैन भनेर त्यो त्यो कुरा चाहिँ गुरु र शुक्र अस्त भएको बेलामा गर्नु हुँदैन भनेर यहाँनिर धर्म सिन्धु सार नाम गरेको पुस्तकमा बताइएको छ। यो कुरा रहेको छ। र सँगसँगै गुरु र शुक्रको बालकपन र वृद्धपनको पनि बारेमा कुराकानी गरेको छ। यसको विस्तृत कुराकानी रहन्छ। जस्तो कहाँ कति दिन बालकपन मान्ने, कहाँ कति दिन वृद्धपन मान्ने भन्ने पनि हुन्छ। भूमिगत हिसाबमा, भूमिका आधारमा नेपालमा हामीले सामान्यतया पञ्चाङ्ग निर्णायक समितिले 3 दिन 7 दिन बार्ने गरेको पाउँछौँ हामी। बालकत्वपन र वृद्धत्वपन भनेको अस्तको नजिकमा पुग्ने, अस्त भइसकेपछि होइन कि अस्त हुनुभन्दा 3 दिन अगाडि, उदय भएपछि 3 दिन पछाडिसम्म बार्ने भन्ने प्रचलन नेपालमा हामीले पाउँछौँ। यो नेपालमा र अन्य ठाउँमा बालकपन र वृद्धपनको बारेमा यो चाहिँ निर्णय सिन्धु बताएको कुरा हामीले यहाँ देखाउने प्रयास गर्दैछौँ। यहाँनिर बताइएको छ, विभिन्न पुस्तकहरूमा लेखिएको भनेर बताइएको छ र मलमासमा वर्जित कर्महरू भनेर निर्णय सिन्धुमा बताइएको छ। यसमा विभिन्न कुराहरू गरिएको छ। हामीले यसलाई सारांशमा राख्ने प्रयास गर्छौँ र सँगसँगै धर्म सिन्धु सारमा पनि यो शुक्रास्त आदि समयमा वर्जित कुराहरू भनेर लेखिएको पाउँछौँ हामी। गुरु शुक्रको बाल्यादि लक्षण के हुन्छ यस्तो पनि बताइएको छ शास्त्रमा। र सँगसँगै मुहूर्त चिन्तामणि भन्ने पुस्तक जुन छ त्यो मुहूर्त चिन्तामणिमा डाक्टर नारायण प्रसाद निरौलाज्यूले मजाले खुलाएर लेखिदिनु भएको छ, कस्ता कार्यहरू गुरु शुक्र अस्तमा गर्नुहुन्छ लेख्नु भएको छ। यहाँनिर कुराकानी के रहेको छ भने शान्ति कर्मणि कुर्वीत रोगे नैमित्तके तथा गुरु भार्गव मौढ्येपि दोषस्तत्र न विद्यते, यसरी लेख्नु भएको छ। शान्ति गर्ने कर्म, रोग शान्ति, ग्रह शान्ति गर्ने कर्म चाहिँ गर्नुहुन्छ, यसको दोष लाग्दैन भनेर उहाँले लेख्नु भएको छ। अन्य धेरै कुराहरू लेखिएको छ। अनि सीमन्त जातकादीनि प्राशनान्यानि यानि वै न दोषो मलमासस्य मौढ्यस्य गुरुशुक्रयोः, यसरी बताएको छ। सीमन्तोन्नयन गर्ने कर्म, जात कर्म, निवारण गर्ने कर्म, अन्नप्राशन गर्ने कर्म चाहिँ गर्नुहुन्छ भनेर बताएको छ है। अब यो कुराकानी यसरी शास्त्रले विभिन्न ठाउँमा बताएका कारणले गर्दा हामीले त्यो शास्त्रको पन्ना पन्ना पल्टाएर देखाउने प्रयास गर्दैछौँ। त्यो पन्नाहरू तपाईँले विस्तृत अध्ययन गर्न सक्नुहुन्छ। हामीले अत्यन्त सारांशमा पनि यो कुराकानी राख्ने प्रयास गर्छौँ। गुरु शुक्रमा विचार गर्नुपर्ने कुरा भनेर मुहूर्त चिन्तामणिमा लेखिएको कुरा छ र धर्म सिन्धु सारमा विस्तृत रूपमा नेपालीमा लेखिएको छ। यो कुरा तपाईँले मजाले विस्तृत रूपमा पढ्न सक्नुहुन्छ। यो हाम्रो भिडियोलाई पज गर्दै गर्दै पढ्न सक्नुहुन्छ है। निर्णय सिन्धु अनि सँगसँगै मुहूर्त चिन्तामणि यी पुस्तकहरू हामीले हेरेर अध्ययन गरेका छौँ। सारांशमा कुरा के रहन्छ भने नेपालका विशिष्ट विद्वान मध्येमा कौडिन्यायन ज्यूहरू हुन्छ, जो भानुभक्त आचार्यज्यूका कुलका व्यक्तित्वहरू हुनुहुन्छ र उहाँले विगत केही वर्षदेखि वैदिक तिथिपत्रम भन्ने प्रकाशन गर्दै आउनुभएको छ। उहाँहरूले यो प्रकाशन गर्ने क्रममा चाहिँ के लेख्नु भएको छ भने गुरुको, बृहस्पतिको र शुक्रको उदयास्तका बारेमा लेख्नु भएको छ। यहाँ गुरुको र शुक्रको उदय हुँदा मात्र यो काम गर्नु, गुरुको अथवा शुक्रको अस्त भएमा अथवा यो कर्म नगर्नु भन्ने विधि निषेध वेद मन्त्र संहिता, ब्राह्मण ग्रन्थ, श्रौतसूत्र, गृहसूत्र, धर्मसूत्र इत्यादि मूल वेद वेदाङ्गमा र मनुस्मृति, याज्ञवल्क्य स्मृतिमा पनि नभएकाले यज्ञ कार्यार्थ सिद्धिका निम्ति समस्त ब्राह्मणेन्द्राणाम यज्ञ कालार्थ सिद्धै भनेर उहाँले लेख्नुभएको छ। लगत मुनिबाट प्रोक्त वेदाङ्ग ज्योतिष ग्रन्थमा बृहस्पतिको र शुक्रको उदय र अस्तका विषयमा प्रतिपादन गरिएको छैन। गुरु शुक्रको उदय अस्तको विचार अरू मूल वेद वेदाङ्ग ग्रन्थमा पनि नभएकाले वैदिकहरूले त्यसको विचार नगरे पनि हुन्छ, यसरी लेख्नु भएको छ। तपाईँ हामी यदि वैदिक हौँ भने यसका बारेमा विचार नगरे पनि हुन्छ भनेर उहाँले यो वेद ग्रन्थमा लेखेको छ। इच्छा लागे गुरु शुक्रको उदय अस्तको पनि विचार राखे पनि शुभ कर्म गरे पनि हुन्छ, फेरि अन्तिममा यसरी पनि लेखिदिनु भएको छ। अब यी विभिन्न पुस्तक ग्रन्थहरू अध्ययन गरिसकेपछि हामीले के निष्कर्षमा पुग्यौँ भने यो वर्षको वा अन्य समयमा पनि, मलमासमा पनि र गुरु र शुक्रको अस्त भएका बेलामा पनि गर्नै नहुने कर्म र गर्नुहुने कर्मलाई सारांशमा बुझ्ने भाषामा हामीले बुझेको कुरा के रहेको छ भने ठुल्ठुला कर्महरू, विवाह गर्ने काम, व्रतबन्ध गर्ने काम, ठुल्ठुला यज्ञ आदि गर्ने काम, होइन, पुराण आदि गराउने काम चाहिँ गर्नु हुँदैन, वा राज्याभिषेक गर्ने काम, होइन, अनि महायात्रा गर्ने काम, तीर्थयात्रा गर्ने काम, कहिल्यै नगएको मन्दिरहरूको दर्शन गर्ने काम गर्नु हुँदैन, यो चाहिँ हुँदैन भन्ने। अथवा कामना विशेषले म यहाँ ठुलो तलाउ खन्छु, इनार खन्छु, घर बनाउँछु, मेरो जीवनभरका लागि राम्रो होस् भनेर, किन दिनै पछि घर बनाउने काम होइन, होइन, कहिलेकाहीँ वर्षमा दुई वर्षमा कहिलेकाहीँ खोजेर गर्ने काम हो। त्यसो भएका कारणले सायद हेरेर गरिने काम कारवाहीहरू, काम्य कर्महरू, ठुल्ठुला कर्महरू नगर्नु यसरी बताएको पाउँछौँ हामी। र सँगसँगै नित्य कर्म, तपाईँ हरेक दिन नुहाउनुहुन्छ, हरेक दिन पूजा गर्नुहुन्छ, हरेक दिन मन्दिर जानुहुन्छ, हरेक दिन पशुपतिनाथ जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, जाने, त्यसमा कुनै फरक छैन। पहिला दर्शन नगरेको मन्दिरको चाहिँ नगर्ने भन्ने किसिमको कुरा मात्रै हो। र सँगसँगै कुनै पनि लामो व्रत सुरुवात गर्ने वा लामो व्रत लिइरहेको व्रतलाई अन्त्य गर्ने काम पनि गर्नु हुँदैन।
यो मलमासमा वा शुक्र अस्त, यो बृहस्पति अस्त भएको बेलामा। नैमित्तिक कर्महरू हुन्छन् नि, जस्तो घुमेर आउँछन् आफै, अब रामनवमी, वैशाख पूर्णिमा, विवाह पञ्चमी, यस्ता कुराहरू नित्य कर्म अन्तर्गतमा गर्ने, तर उत्सव आदि एकदम ठुल्ठुलो उत्सव पार्टीहरू दिने जस्तो एकदम नगर्ने। अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के हुन्छ भने तपाईँ हामीले अहिले उत्सव जस्तो खुसियाली जस्तो मनाउने कुराहरू वर्षक नगर्ने, जस्तो भ्रमण जाने गर्छौँ नि हामी, आन्तरिक पर्यटन भन्छौँ नि, त्यो पनि त्यति राम्रो मानिएन। किनभने मन्दिर दर्शन गर्नु हुँदैन, नयाँ ठाउँ जानु हुँदैन भनेपछि उत्सव रमाइलो गर्ने कुराहरू पनि गर्नु हुँदैन भन्ने कुरासँग जोडिएर शास्त्रले बताएको छ। कामना विशेषले मेरो यस्तो होस्, म त्यो पोस्टमा पुगौँ, होइन, मेरो यस्तो होस्, कामना विशेषले गरिने कुरा हुन्छ नि, म मन्त्री बनौँ, प्रधानमन्त्री बनौँ भनेर पूजापाठ गर्ने पद्धतिहरूसँग जोडिएर नगर्ने यस्तो बेलामा। र कुनै पनि कर्म तपाईँ गरिरहनु भएको छ निरन्तर, नित्य कर्म निरन्तर गर्ने कर्म गरिरहने। अब हिमाल चढ्ने काम, पैदल यात्रा गर्ने काम, साइक्लिङ गर्ने काम, म साइकलबाट चाहिँ विश्व भ्रमण गर्छु भनेर लामो समयसम्म यात्रा गर्ने काम पनि नगर्ने, किनभने पूर्व दर्शन नगरिएका चिजहरूको दर्शन गर्न जानु, रमाइलो मनाउनु नगर्ने भनेर बताइएको छ। यो कुरा विचार गर्ने। अब ताल खन्ने, कुवा खन्ने काम गर्ने, गृहारम्भ गर्ने, लामो समयसम्म प्रभाव पार्ने कामहरू नगर्ने है, व्रतबन्ध नगर्ने, राजो दर्शन, राजाको दर्शन गर्ने काम सुरु पटक हो भने नगर्ने, अनि सँगसँगै राज्याभिषेक गर्ने काम, अनि वधु प्रवेश गर्ने काम, गृह प्रवेश गर्ने काम, महादान, ठुलो दान गर्ने, ठुल्ठुला दानहरू, जग्गा दान गर्ने, तुला दान गर्ने, यी ठुल्ठुला दानहरू पनि यो बेलामा गरेको दानले प्रभाव बनाउँदैन, किनभने ग्रहले देखेको छैन भन्ने अर्थ राख्दछ। र नयाँ अन्न खाने, नुहागी खाने प्रचलन छ नि, यो पनि नगर्ने, पहिलो पटक तीर्थयात्रा नगर्ने, वेदारम्भ पहिलो पटक नगर्ने, तालिम लामो समयसम्म लिने तालिमहरू, सामान्य सामान्य कुरा सिक्दै नसिकी चुप लाएर बस्ने भन्ने कुरा होइन, तर लामो समयसम्म लिने तालिमहरू सुरुवात नगर्ने, भाकल पुरा गर्ने गरी मन्दिरको दर्शन नगर्ने हो। दिनैपछि हामी मन्दिर जान्छौँ आउँछौँ भने पनि ठिक छ, तर भाकल पुरा गर्ने गरी ल मैले लाखबत्ती बाल्दैछु, मेरो भाकल पुरा भयो, वा त्यहाँ दर्शन गरेर मेरो भाकल पुरा भयो, भाकल पुरा हुने चिज हुँदैन यो अस्त भएको बेलामा। यो कुरा राखेको छैन। काम्य तरिकाले वृषोत्सर्ग गर्ने कुराहरू हुँदैन। छुटेको जात कर्म पनि गरिँदैन, जस्तो कुनै कारणले गर्दाखेरि छुटो, सुतक परो के परो, अनि जातकर्म वा अन्य क्रियाहरू छुटो र त्यो बिचमा गएर साइत हेरेर गर्ने कुराहरू त्यो शुक्र अस्त र बृहस्पति अस्त भएको बेलामा गरिँदैन, मलमासमा पनि गरिँदैन, यो कुरा बुझ्नुपर्छ। र सँगसँगै देव प्रतिष्ठा हैन, देवताको प्रतिष्ठा, प्राण प्रतिष्ठा गर्ने काम अथवा क्षमा पूजा गर्ने काम, त्यो त साइत हेरेर पछि गर्दा पनि हुन्छ, त्यो कुरा नगर्ने। अनि गुरु मन्त्र दीक्षा लिने, सन्यास लिने, मुण्डन गर्ने, छेवर गर्ने, चुडाकर्म गर्ने काम सुरुवातमा गर्ने कामहरू नगर्ने है, पहिलो पटक गर्ने कामहरू। र सँगसँगै लामो यात्रा गर्ने काम अघि पनि हामीले गरेका छौँ, तर आपत्तिकाले मर्यादा नास्ति भन्छ। लामो यात्रा, ल ठिक छ, तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा आमालाई बुवालाई कुनै एकदमै ठुलो समस्या पर्यो, आउनुपर्ने भयो, अब नगरी बस्ने कुरा होइन, तर खुसियालीका साथमा, उत्सवका साथमा पार्टी मनाउन जाने, साथी भेट्न जाने तरिकाले लामो यात्रा नगर्दा राम्रो। यो कुराकानी हामीले जोड्यौँ भने कान छेड्ने काम, वास्तुकर्म गर्ने काम, घर पैसो गर्ने काम, सवारी साधन गर गहना किन्ने, सजावट गर्ने कामहरू पनि नगर्ने, यति काम चाहिँ नगर्ने भनेर हामीले जोड्यौँ भने अघि पनि जोडेका थियौँ। वार्षिकी, कोही व्यक्ति बित्नु भएको छ, उहाँको वार्षिक आयो, त्यो काम गर्ने है। नामाकरण, कोही व्यक्ति त्यतिखेरै जन्मियो, अब त्यतिखेरै गन्दै जाँदा 11 दिन 12 दिन भयो, न्वारन गर्नुपर्ने भयो, त्यो गर्ने, त्यो काम चाहिँ गर्ने। अत्यावश्यक कामहरू, अत्यन्त अत्यावश्यक पर्यो, कुनै पनि कामहरू गर्नुपर्ने, फटाफट गर्नुपर्ने काम पर्यो भने गर्ने। ग्रह शान्ति गर्ने काम गर्ने, रोग शान्ति गर्ने काम गर्ने, किन आपत परेको छ, विपद परेको छ, भर्खरै कहीँ जानै पर्ने छ, ग्रह शान्ति पनि गर्ने, रोग शान्ति पनि गर्ने, त्यसमा दोष छैन। सीमन्तोनयन गर्ने काम गर्ने, जस्तो गर्भ रहेपछि पुंसवनम सीमन्तोनयनम भन्ने हुन्छ, गर्भ रहि नै सको, तेस्रो महिना पाँचौँ महिनामा गर्ने कर्महरू गर्नुपर्छ, पछि गर्न पाइँदैन त्यो। त्यसो भएका कारणले गर्दा ती कर्महरू गर्ने, जात कर्म न्वारन गर्ने काम गर्ने, अन्नप्राशन, अब बच्चा हुर्किएर अब खानुपर्ने बेला भइसक्यो, अब पछि 2-4 महिनामा गर्छु भनेर पाइँदैन, अन्नप्राशन गर्ने काम पनि गर्ने। यसरी यी कुराहरू हामीले जोडेका छौँ र शास्त्रले भनेका कुराहरू हामी जोड्ने प्रयास गर्छौँ। तपाईँलाई हाम्रा कुराहरू कस्ता लाग्छन्, तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, टिकटक, फेसबुकमा तपाईँले हामीलाई पछ्याउन सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।